यतिखेर यो दृश्य यहाँहरूले देखिरहनु भएको छ। हातमा बलहरू छन् र टेबलमा टी-सर्टहरू छन्। उहाँहरू युवाहरू उभिरहनु भएको छ। यसले सजिलै अनुमान गर्न सकिन्छ तपाईँ हामीले उहाँहरू खेलाडी हुनुहुन्छ र खेलप्रेमी हुनुहुन्छ, खेल अनुयायी हुनुहुन्छ। त्यसैले आज असहायका लागि सहयोगी हात नेपालको सहारा घरमा यी खेलाडी, यी युवा, यी जोसिला जाँगरिला, यी भर्खरका कलिला मुनालाई हामी हृदयदेखि सम्मान गर्न चाहन्छौँ। असहायका लागि सहयोगी हातहरू नेपाल कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 2 बर्दगुरिया धार्मिक परिसर क्षेत्रमा छ। यो धार्मिक परिसरमा असहाय, अनाथ, अपाङ्ग, अशक्त, सहाराविहीनहरू व्यक्तिहरू सहाराको खोजीमा आज भौतारिरहेर सडक पेटीमा बसिरहेका व्यक्तिहरू आज सहारा घरमा छन्। तपाईँहरू यतिखेर सहारा घरमा हुनुहुन्छ र आज सहारा घरका आमाबुवालाई आफ्नै आमाबुवा सम्झेर आज आफ्ना फ्यान, विशेष गरेर आज बार्सिलोना मेन क्लब सुदूरपश्चिमद्वारा यस अवसरमा उहाँहरूले आज आफ्ना फ्यान विशेष गरेर महान फुटबल खेलाडी लियोनल मेस्सीको सम्झनामा यहाँ सेवा गर्दै हुनुहुन्छ। आज मिति 2078 3 महिना 10 गतेका दिन आज विश्वका महान फुटबल खेलाडी हस्ती लियोनल मेस्सीको 34औं वर्षको जन्मोत्सवको अवसर पारेर सहारा घरहरूमा उहाँहरू उपस्थित हुनुहुन्छ। मानवीय मनकारी आदरणीय व्यक्तित्व निकितम छेत्री र पुरन थापा, समीर साउद, नितेश जोशी, नवीन दाहाल र ललित रावल, भरत रावल, केशव राज जोशी, प्रेम राज जोशी, आशिक भोल, दीपक विष्ट, प्रकाश सिंह, सबिन सेवा, जय धर्म, रहसी खड्का, पार्वती जोशी, धनसरा भण्डारीको उपस्थिति सहारा घरमा छ। उहाँहरूले विशेष गरेर यो 34औं उहाँको जन्मदिन आज परेको मेस्सीको जन्मदिनमा उहाँहरू मेस्सी फ्यान क्लब हुनुहुन्छ, सुदूरपश्चिम कैलालीको टिम हुनुहुन्छ। उहाँले आफ्नो टिमबाट थोरै थोरै रकम उठाएर आज मेस्सीको जन्मोत्सव सहारा घरमा मनाउन आउनुभएको छ। उहाँले यहाँ विभिन्न कुराहरू ल्याइदिनु भएको छ। यतिखेर सहारा घरका संस्थापक सदस्य, सहारा घरका सदस्य श्री सुनिल भण्डारी र यसै गरी प्रकाश रिमालद्वारा यहाँ उहाँहरूलाई स्वागत भइरहेको छ। हामीले यी युवाहरूले नै आज यस सहारा घरको आँगनीमा उहाँहरूबाट स्वागत अनि सम्मान भइरहेको छ। यो दृश्य धनगढी, चौमाला, मुसरिया, गौरीगङ्गा, बाउनिया, लम्कीका केही मेस्सीका फ्यानहरू उहाँहरू सहारा घरमा हुनुहुन्छ। उहाँहरू सहारा घरमा आएर आफ्नो फ्यान विश्वका महान खेलाडी मेस्सीको सम्झनामा आज उहाँहरूले जसरी यो कर्मभूमिमा आज एउटा मानवता खेलाडीमा पनि हुन्छ है भन्ने कुरा देखाउनु भएको छ। उहाँहरू सबै भाइ बहिनीहरू खेलाडी नै हुनुहुन्छ। आज यो सहारा घरको हाइटमा उहाँहरूको उपस्थितिले सहारा घरका हामी सबैलाई उत्साह भरेको छ र हामी खुसीले गदगद भएका छौँ। यतिखेर सहारा घरको आँगनीमा यहाँ उहाँको जन्मदिन हामी मनाउने तर्खरमा छौँ र आज यहाँ यो जन्मदिन आज मेस्सीको सम्झनामा उहाँको जन्मोत्सवमा आज मेस्सीको जन्मोत्सव सहारा घरको आँगनीमा मनाउँदैछौँ। हो, उहाँले यी बच्चाहरूलाई चिन्नुहुन्न होला र उहाँहरूले त्यही खेलकै भरमा, उहाँले खेलेको कलाको भरमा उहाँलाई स्क्रिन र फुटबल ग्राउन्डमा हामी टिभी मार्फत, नेट इन्टरनेट मार्फत देख्नुभयो। आज त्यही देखेको कुरामा उहाँले खेल खेलाडी देखाउनु भयो र चमत्कार गर्नुभयो। आज उहाँको एकदमै फ्यान भएका यी युवाहरूप्रति हामी उच्च सम्मान गर्न चाहन्छौँ। विश्वको जुनसुकै व्यक्ति पनि मानव हो, त्यसैले सबै राम्रा व्यक्ति हाम्रा हुन् भन्ने भावनाले आज उहाँहरूले यो देखाउनु भएको छ। मानवता नातामा केही पर्नुहुन्न र कुनै सम्बन्ध छ र आज न कुनै सिमानाको कामले नजिक हुनुहुन्छ र आज यही कर्मले आज उहाँ मेस्सीले गरेको आफ्नो चमत्कारी, आफ्नो सङ्घर्ष, खेलप्रतिको झुकाव र खेलप्रतिमा उहाँले प्राप्त गरेको विश्वासले आज उहाँको जन्मदिन हामी पनि सहारा घरमा यी बच्चा बच्चीलाई उहाँको नाममा केक काट्दै पानसमा दीप प्रज्वलन गर्दै यहाँ मनायौँ।
आज यो दृश्य तपाईहरूलाई कस्तो लाग्छ? हो, कसैले के भन्ला, कसैले के भन्ला, तर जे भने पनि एउटै भनाइ छ, संसारभरिका मान्छे एउटै हौँ र हामीले सद्भाव, प्रेम र नेपालीमा बढी छ र त्यो भन्दा पनि एउटा आफ्नो मन खेलेको खेलाडीलाई सम्झनु, माया गर्नु, रेस्पेक्ट गर्नु र आफ्नो राष्ट्रप्रति वफादार हुनु र आफ्नो चन्द्र सूर्य झन्डाप्रति सम्मान गर्नु र त्यही सम्मानले अरूलाई पनि सम्मान दिनु र भन्दै आज उहाँहरू यो सेवामा हुनुहुन्छ। यतिखेर मेस्सीको शुभ जन्मोत्सव, उहाँको स्वास्थ्य लाभको कामना र विश्व भाइचारा मानवताको नाता कायम गर्दै यी युवाहरूमा आत्मामा शक्ति वर्धन गर्न, प्रेरणा थप्न यतिखेर हामी अन्तरात्मा र अन्तर्मनले साहारा घरमा छौँ। 34औं जन्मोत्सवमा हामी यहीँबाट उहाँलाई एउटा भावना मेस्सीलाई दिन गएका छौँ कि यहीँ कैलालीका सुदूरपश्चिमका यी युवाहरूले मेस्सीका लागि यति धेरै प्रेरणा गर्नुभयो। यो हो साहारा घरको हाइट, यो सुन्दर दृश्य हो साहारा घर। अझै सुन्दर साहारा घरमा, यो सुन्दर सुदूरपश्चिममा अझ सुदूरका युवाहरू जो बालपन छन्, बच्चा छन्, तर पनि विवेकशील छन्, चेतनाले परिपक्व छन्, एउटा महान खेलाडी बन्ने बाटोमा छन् र एउटा व्यक्ति जो महान व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ भन्ने चिन्तन अनि मनन राख्दछन्, ती युवा यतिखेर ध्यानमग्न हुनुहुन्छ। उहाँले अन्तर्ध्यान अन्तर्मनबाट आफूलाई धन्यवाद दिनुभएको छ र खुसी व्यक्त गर्नुभएको छ। वा मेरो जिन्दगी भन्नुभयो र उहाँ खुसी हुनुभयो। आज उहाँले आफ्नो खेलाडी प्रति पनि उहाँहरू खुसी व्यक्त गर्दै मेस्सीको पनि जय जयकार गर्नुभयो। र यतिखेर के भन्नुहुन्छ त आदरणीय व्यक्तित्व साहारा घरमा उहाँका टिम लिडरहरू?
नमस्कार, मेरो नाम चाहिँ पुरन थापा। हामी चाहिँ आज विश्वका महान फुटबल खेलाडी लियोनेल मेस्सीको 34औं जन्मोत्सव मनाउनका लागि साहारा घरमा चाहिँ पुगेका छौँ। हामीले चाहिँ आजको दिनसम्म आउँदा चाहिँ साथीभाइहरू मिलेर मेस्सी फ्यानहरू जो चाहिँ कैलालीको धनगढी, लम्कीचुवा, त्यसै गरी बहुनिया, चौमाला हरेक ठाउँको साथीहरू मिलेर चाहिँ थोरै थोरै कलेक्सन गरेर चाहिँ अब भनौँ न यहाँ केही गर्नुपर्छ, हामीले नगरेर कसले गर्ने, केही मानवता भन्ने कुरा पनि हामीमा हुनुपर्छ भन्ने किसिमले चाहिँ आज यहाँ थोरै भए पनि सहयोग गर्न चाहिँ आएका छौँ र धेरै खुसी लागेको छ। दाईको दार्शनिक कुराहरू एकदमै मन परेको छ। जे होस्, हामीले आज थाहा पायौँ कि मान्छेको जीवन के हो र मान्छेले के के गर्नुपर्छ जिन्दगीमा, मान्छेको दायित्व के हो, मानवता के हो भन्ने कुरा चाहिँ बुझ्न पनि पाएका छौँ। धेरै खुसी लागेको छ आज सहयोग गर्न पाउँदा। यहाँ वरपरको एकदमै वातावरण पनि निकै नै मर्माहित भएका छौँ देखेर। कुनै दिन हामीलाई पनि यस्तै पर्न सक्छ। एउटा मानिसलाई चाहिँ अर्को मानिसको एकदमै जरुरत पर्ने गर्छ। यो नै मानवता हो। जिन्दगीमा आखिरमा मरेर लानु के नै छ र केही गर्नुपर्छ। मान्छे केही गरेर भन्दा पनि, बोलेर भन्दा पनि गरेर चाहिँ ठुलो हुने रहेछ भन्ने चाहिँ हामीले आज बुझेका छौँ र धेरै खुसी लागेको छ। बार्सिलोना फ्यान क्लब सुदूरपश्चिम कैलालीबाट आज हामीले यो ठाउँमा सहयोग गर्न पाउँदा र आगामी दिनहरूमा पनि यस्तै सहयोगहरू चाहिँ हामी गरिरहनेछौँ भन्ने यहाँ बाचा पनि गर्न चाहन्छौँ र यो सँगै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउँछु।
नमस्ते।
धन्यवाद।
अनि हामी चाहिँ आज लियोनल मेस्सीको 34औं जन्मदिनको अवसरमा हामी हाम्रै ठाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर कैलाली बाउनियामा रहेको साहारा घरमा असहारालाई सहारा बन्दै हामी केही कुराहरू गर्नुपर्छ भन्दै हामी यहाँ आएका छौँ। लियोनल मेस्सीका सम्पूर्ण हामी यता कैलाली बार्सा फ्यान क्लबका साथीहरू मिलेर थोरै थोरै सहयोग भए पनि एकजुट गरेर हामीले सहारा घरलाई केही सामानहरू वितरण गरेका छौँ। यहाँ बस्नुभएका आमा बुवा दिदीबहिनीहरूलाई केही सहयोग होस्, केही होस् भनेर हामी यहाँसम्म पुगेका हौँ आज।
सबैलाई धन्यवादको साथसाथै नमस्ते पनि। मेरो नाम चाहिँ पार्वती कुमारी जोशी, घर धनगढी 12 जुगेडा। साथै आजको यो मेस्सीको बर्थडेमा चाहिँ यहाँसम्म पुग्नुहुने, यहाँ आउनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवादको साथसाथै आगामी कामहरूमा सफलता पाउनु भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आजको यो एकचोटि सबैजना सोच्नुहोस् त, कस्तो अचम्मको कुरा छ के, मेस्सी फ्यान सहारा घरमा बर्थडे मनाउन आएको पहिलो रेकर्ड होला नि, पहिलो रेकर्ड नै हो। त्यसैले खुसी लाग्छ, यो सरोकार नै छैन नि त सहारा घरमा आएर बर्थडे मनाउनु एउटा मेस्सी फ्यानले।
कस्तो अचम्मको कुरा लाग्छ के। यस्तै मानवता हामी जस्तै दाईहरू खेलाडीहरूमा छ भनेपछि भोलिको दिन अब जस्तै असहायहरूलाई चाहिँ सहाय मिल्न सक्छ, खाना लाउन पुग्न सक्छ। त्यसैले चाहिँ हामीले आफूबाट भएको सानो सानो बचत गरेर थोरै थोरै बचत गरेर जस्तै हामी बर्थडे मनाउन जान्छौँ, पार्टी गर्छौँ, त्योमा नउडाएर चाहिँ यस्तै सहारा घर मानव सेवामा लगाएर चाहिँ हामीले अगाडि बढ्न सक्छौँ, असहायहरूलाई सहयोग गर्न सक्छौँ। साथै आगामी दिनहरूमा पनि यस्तै संस्थाहरूसँग समन्वयन गरेर विभिन्न किसिमका यस्तै आएर प्रोग्रामहरू पनि गर्ने।
नाउँमा आज सहारा घरमा रहेका यी बाबुहरूलाई उहाँले फुटबल पनि हस्तान्तरण गर्नुभएको छ र मेस्सीको नाममा आज फुटबल हस्तान्तरण गर्दै सहारा घरमा उहाँले उहाँको जन्मोत्सव मनाउनु भयो र यो जन्मोत्सव साधारण उत्सव होइन, एउटा भव्य उत्सव मनाएर यहाँ केक ल्याएर काटेर सबै आमाबाबालाई खुवाएर यहाँ सहयोग अर्पण, यहाँ थुप्रै सहयोग खाद्यान्नहरू, तेल मसलाहरू, आलुहरू र विभिन्न कुराहरू दिँदै यतिखेर उहाँहरू आफू आएको ठाउँ आफ्नो घरमा गन्तव्य स्थानमा उहाँहरू सहारा घरको आँगनीबाट बिदाई हुँदै हुनुहुन्छ। राष्ट्रिय ध्वजालाई सम्मान गर्दै, आत्मसात गर्दै, राष्ट्रप्रति प्रेम र सद्भाव अर्पण गर्दै र यतिखेर सहारा घरको आँगनीमा उहाँहरू फोटो सेसन गर्दै आज आफ्नो टिमका आफ्नो मन पराएका व्यक्ति र चमत्कारी फुटबल खेलाडीप्रति उहाँको गौरव व्यक्त गर्दै उहाँहरू यतिखेर सहारा घरको आँगनीबाट उहाँहरूलाई हामी सम्मानजनक तरिकाले उहाँको गन्तव्य स्थान, उहाँको घरसम्म जान हामी प्रेरणा दिँदैछौँ। यो प्रेरणा र यो सद्भाव र यो खुसी हाम्रा यी युवाहरूका लागि सधैँ उत्प्रेरणा बन्नेछ। सधैँ प्रेम र भाव र समर्पण र सहयोग र मानवता उहाँहरूमा जाग्नेछ र राष्ट्रप्रति, राष्ट्रियताप्रति र आफ्नो देशप्रतिको लगाव र खेलप्रतिको सकारात्मक सोच र जीवन र जगतलाई बुझ्ने उहाँहरूको यो प्रेम सद्भावलाई हामी आत्मसात गर्दै उहाँलाई सहारा घरको हाइटबाट विदाईका हात हल्लाउँदै उहाँको यात्रा मङ्गलमय होस् भन्ने कामना गर्दैछौँ। जय मानवता।